CMS radio FM 91.1 को यो प्रस्तुतिमा फेरि पनि स्वागत छ र कार्यक्रममा आज हामी यहाँहरूसँग एकजना अतिथिसँगको कुराकानीमा जोड्न चाहन्छु र एकजना अतिथि हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँ चाहिँ आफ्नो सन्तति भेट्नको लागि यहाँ आउनुभएको हो र नेपालमा गोठाटारबाट हुनुहुन्छ। उहाँको परिचय त उहाँले नै दिनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद पतिजी।
यहाँ कति भयो यहाँ आउनुभएको?
म 4 महिना।
4 महिना भयो है।
हजुर।
कस्तो लाग्छ अस्ट्रेलिया घुम्न आउँदाखेरि? यहाँ पटक पटक आउनुहुन्छ, हेर्नुहुन्छ यहाँको विकासहरू, नेपालको व्यथिति पनि देख्नुहुन्छ, त्यो छोडेर आउनुहुन्छ होइन, यहाँ रमाइलोमा चाहिँ रम्नुहुन्छ, फेरि नेपालै जानुहुन्छ अनि फेरि त्यहीँ पुगिन्छ। कस्तो लाग्छ यहाँ आउँदाखेरि, कस्तो लाग्छ र फर्केर जाँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
अब यस्तो छ, अब विकसित राष्ट्र हो यो हाम्रो नेपाल, अलिकति भूपरिवेष्टको बिचमा पनि भएको हुनाले, अलिकति त्यसमा सानो राष्ट्र भएको हुनाले फरक त धेरै नै छ। तथापि पनि हाम्रो यहाँ र उहाँ चाहिँ के फरक छ भने यहाँ धेरै नै चाहिँ सफा सुग्घर, धुवाँ धुलो मुक्त, रेसिडेन्टको लागि अति नै राम्रो स्वच्छ हावापानी, बत्ती ढल पानीको सुव्यवस्थित छ यहाँ भने नेपालमा चाहिँ के छ भनेदेखि अलिकति विभिन्न ठाउँमा बाटोहरू चाहिँ नि भत्काएर छोडिएको छ, धुवाँ धुलो बेसी हुन्छ। त्यस्तै गरेर खानेपानीको समस्या अब त्यत्तिकै विकराल छ। फरक त धेरै नै छ।
हो
यहाँ चाहिँ अब तपाईँको सिस्टमहरू पनि राम्रो छ, यहाँको सिस्टमले काम गर्छ। हाम्रो नेपालमा चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ व्यक्तिले, कानुनले भन्दा नि व्यक्तिले चाहिँ नि देशलाई हाँकिराखेको, चलाइरहेको जस्तो अनुभव भएको छ हामीलाई चाहिँ होइन। यहाँ चाहिँ आउँदाखेरि एकदमै आनन्द के, यहाँ हल्ला खल्ला पनि छैन, साइलेन्ट, पुरै साइलेन्ट, अस्ट्रेलिया साइलेन्ट हुन्छ। नेपालमा पनि क्राउड पुरै हुन्छ, जुनसुकै अफिसमा गए पनि त्यहाँ भनौँ न हल्ला त्यसको व्यवस्थित छैन। कुनै कार्यालयमा गयो भने झ्याल ढोकाबाट चाहिँ नि काम गर्नुपर्ने। अब यहाँको सिस्टम र त्यहाँको सिस्टममा त यो आकाश र जमिनको जति फरक छ त्यति नै फरक पाइयो।
हो हो। अब यहाँसँग कुराकानी गर्नको लागि अब मैले चाहिँ के टपिकमा कुरा गरौँ जस्तो हुन्छ, किनभने यहाँ अब पतञ्जलीको पनि गुरु हुनुहुन्छ, यहाँ एउटा चाहिँ अब भूतपूर्व सैनिकको पनि त्यो संस्थामा पनि आबद्ध हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्रता पार्टीको पनि चाहिँ यहाँ चाहिँ गोठाटार कागेश्वरी एकाइको सचिव हुनुहुन्छ होइन।
हजुर हजुर
अब यहाँसँग अरू कुराकानी त पछि गरौँला नै होइन। अहिले चाहिँ अब अहिले जल्दो बल्दो भनौँ न यहाँको सभापतिलाई चाहिँ जुन अहिले थुनामा राखिएको छ होइन, म्याद थप गरिरहेको छ, कस्तो लाग्छ त्यो समाचार हेर्नुहुन्छ यहाँले होइन, यहाँ बसेर पनि हेर्नुहुन्छ,
हजुर, म हेरिरहेको छु दैनिक रूपले।
कस्तो लाग्छ?
नेपालको अहिलेको राजनीति धेरै नै एउटा खतरनाक स्थितिमा छ। यो मानेले खतरनाकमा छ कि त्यहाँको संविधान, नियम कानुनलाई शीर्ष नेताहरूले नै नमानिराखेको अवस्थाले गर्दाखेरि नेपालको राजनीतिक एकदमै धाराशायी अथवा एकदमै चाहिँ नि निराशजनक छ। शीर्ष नेताहरूले राम्रो सही लाइनमा एउटा नियम कानुन विधानलाई चाहिँ त्यसलाई सिस्टममा लग्न नसकेको कारणले गर्दाखेरि नेपालको राजनीतिक यतिखेर एकदमै विकराल छ भन्दा पनि फरक नपर्ला। किनभने भएका जुन पूर्व भएका चाहिँ तपाईँको यो कल कारखानाहरू सबै बेचिए। अहिले नयाँ अब जुन 30 वर्ष हो चाहिँ नि हामी गर्छौँ भनेर आएको नयाँ पार्टी अथवा जनयुद्ध लडेको आएको पार्टीले पनि केही गर्न सकेन र मास्टर गरेर स्टुडेन्टहरूले सिरानी मुनि चाहिँ सर्टिफिकेट राखेको अवस्था छ। काम सरकारी जागिरहरू कहीँ केही पाउँदैन, प्राइभेट पनि अब कुनै कल कारखाना छैन, सीमित रूपमा छ। त्यसमा पनि
हो, यो सबै व्यतिथि त हो छ होइन।
हजुर
र तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँको सभापतिलाई चाहिँ त्यसरी थुनामा राखिएको छ होइन, यो सर्वसाधारणलाई तपाईँ कसरी, मलाई अब हामी यो समाचारले पनि धेरै नै दुविधामा बनाएको छ।
हजुर
एउटा समाचार हेऱ्यो हो कि जस्तो लाग्छ, अर्को समाचार हेऱ्यो होइन कि जस्तो लाग्छ होइन। नेपालको व्यथिति त छँदैछ होइन।
हजुर
अब पहुँच हुनेले, कुर्सीमा हुनेले जे गर्दाखेरि पनि हुने त्यो त छँदैछ होइन।
हजुर
र सर्वसाधारणलाई एकदमै बुझ्ने सरल भाषामा यहाँले मेरो सभापतिले त्यो गरेको होइन, फसाएको हो भनेर भन्दाखेरि के कस्ता आधारहरू चाहिँ यहाँ चाहिँ अब हामीलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ त?
हजुर हजुर। हाम्रो सभापतिलाई जुन अहिले हिरासतमा राखिएको छ, जब राजसभा 21 जना संसद लिएर चाहिँ सांसदहरू लिएर संसदभित्र छिरेपछि राजसभाले चाहिँ मूलत यो भ्रष्टाचारको अन्त्य गर्ने र देशलाई सुशासन र युवाहरूलाई रोजगारीको सिर्जना गर्ने भनेर चाहिँ नि जब आवाज उठ्न थाल्यो, विशेष गरेर भ्रष्टाचारको आवाज उठ्न थाल्यो र हाम्रो सभापतिजी रबि लामिछानेजी चाहिँ नि हाम्रो गृह मन्त्रालय सम्हाल्न पुग्नुभयो र उहाँले हजुर गृह तथा उप प्रधानमन्त्री हुनुभयो र उहाँले गएर विगतदेखि नै तपाईँको विभिन्न नेताज्यूहरूको चाहिँ त्यहाँ मुद्दाहरू फाइल चाङ भ्रष्टाचारको चाहिँ अख्तियारदेखि लिएर अदालतसम्म चाहिँ मुद्दाहरू चाङका चाङ बसेका थिए र उहाँहरूले त्यसलाई चाहिँ एक आपसमा विशेष गरेर ठुलो पार्टी भनौँ न, माओवादी, एमाले र काङ्ग्रेस, उहाँहरू चाहिँ एकासमा फाइल खोल्ने, हामी भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्छु भन्ने, तर सबै वरिपरि आफ्नै मान्छेहरू परेको हुनाले उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि जनतालाई चाहिँ एउटा गुमराहमा राखेर हामीले कारवाही गरौँ, यहाँ गरौँ, त्यहाँ गरौँ भने भ्रष्टाचार दिन प्रतिदिन मौलाएर गयो र एउटा विकल्पमा उहाँहरूको कारणकोले गर्दाखेरि विकल्पमा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो र उहाँ गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसकेर उहाँले ती फाइलहरू चाहिँ नि खोल्ने जमर्को गर्नुभयो।
हो हो, उप प्रधानमन्त्री पनि हुनुभयो। भ्रष्टाचारको फाइल हो। हो हो
ती भ्रष्टाचारको चाहिँ नि फाइलहरू खोल्न सुरु भयो र केही व्यक्तिहरू पक्राउ पनि पर्नुभयो।
हो
त्यो पक्राउ पर्दै जाँदाखेरि एवं रूपले हाम्रा शीर्ष नेताहरू पनि त्यहाँ अख्तियारमा अलरेडी फाइलहरू चाहिँ बसिरहेका थिए र उहाँले चाहिँ त्यो फाइलहरू खोल्ने क्रम जारी रहँदाखेरि अब शीर्ष नेताहरूमा पनि त्यो अनुसन्धान चाहिँ जाने भइसकेपछि उहाँहरूलाई अब हामी चाहिँ रहँदैनौँ, यो नयाँ पार्टीले अथवा राजसभाका सभापतिले हामीलाई चाहिँ यो राख्दैनन्।
हो
अब त्यो कारणले गर्दा चाहिँ अब एनी how हामीले जसरी पनि चाहिँ नि यो नयाँ शक्तिलाई अथवा यो सभापतिलाई चाहिँ हामीले चाहिँ नयाँ पार्टीको सभापतिलाई चाहिँ हामीले विस्थापित गर्नुपर्छ भन्ने ठुलो पार्टीको चाहिँ एउटा मिटिङ भयो र रातारात चाहिँ नि तपाईँको सरकार ढालियो।
हो पर्छ।
जो ठुला ठुला दल काङ्ग्रेस र एमालेको चाहिँ नि ठुल्ठुलो पार्टीको चाहिँ नि रातारात त्यो फाइल खोलिसकेपछि उनीहरूको चाहिँ एउटा कुनै अफिसरको, आर्मीको एउटा पुलिसको अफिसरको चाहिँ घरमा गएर मिटिङ गरेर रातारात चाहिँ नि सत्तापक्षलाई जुन थियो त्यसलाई नै थाहा नपाइकन चाहिँ उहाँहरूले सत्ता ढाल्नुभयो। सत्ता ढाल्नुको मुख्य उद्देश्य पनि त्यो भ्रष्टाचारकै फाइल खोलिन्छ भन्ने हिसाबमा सत्ता ढाल्नुभयो। ढालेर चाहिँ नि अब रबि लामिछानेपट्टि चाहिँ लाग्नुभयो। त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले संसदमा 3 महिनासम्म अवरोध गर्यो कि राज्यसभाको चाहिँ सभापति सहकारी ठग हो, उहाँलाई चाहिँ नि कारवाही हुनुपर्छ, एउटा संसदीय दल समिति छानबिन गरेर उहाँलाई कारवाही हुनुपर्छ भन्दाखेरि 3 महिनासम्म त्यो संसद चाहिँ अवरोध भयो र अन्त्यमा गएर छानबिन समिति सहकारी सम्बन्धी भनेर चाहिँ गठन गरियो र त्यो शक्तिशाली थियो संसदीय छानबिन समिति पनि, त्यो सबै पार्टीका चाहिँ बस्नुभएको थियो। उहाँले 3 महिनाको समय दिएको थियो, त्यो नपुगेर चाहिँ अरू थप 15 दिनको दिएर तपाईँको पुरै चाहिँ नि सहकारीहरूको चाहिँ छानबिन गर्दा संसदीय छानबिन समितिले चाहिँ नि राष्ट्रसभाका सभापति अथवा रबि लामिछानेको चाहिँ कुनै पनि प्रमाणहरू भेटिएन। तथ्यका आधारमा उहाँले साइन गरेर लिएको चाहिँ नि कुनै पनि त्यो सहकारीबाट लिएको चाहिँ
यो कुरा त सूर्य थापाले पनि बोल्नुभएको थियो है।
हजुर, उहाँ सूर्य थापा नै हो, उहाँको चाहिँ नि संसदीय दलको चाहिँ नि संयोजक सभापति भनौँ होइन।
सूर्य उहाँ त प्रधानमन्त्रीको एकदमै नजिकको मान्छे है
हजुर, हाम्रो अब विश्वसनीय नेता हुनुहुन्छ, केपी शर्मा ओलीको चाहिँ एकदम नजिकको पात्र पनि हुनुहुन्छ।
केपी ओली। हजुर,
त्यस कारणले गर्दा 3 महिना समय नपुगेर 15 दिन थपेर पनि उहाँले चाहिँ हेर्दाखेरि तथ्यको आधारमा चाहिँ त्यो प्रमाणहरू भेटिएन। नभेटिसकेपछि हामीले चाहिँ नि एउटा चाहिँ नि सहकारीमा चाहिँ नि लिएको जुन उहाँ एमडी भएर बस्नुभयो त्यो चाहिँ नि गोर्खा मिडियामा, र एमडी भएको नाताले उहाँले चाहिँ नि त्यो चेक काटेर खर्च गर्नुभयो, तलब दिनुभयो, तलब खानुभयो आफूले।
हो हो। अनि यो कुरा म यहाँलाई यहाँ रोकेँ है। यो कुरा सूर्य थापाले त्यसरी चाहिँ अब यो सरकारले चाहिँ एउटा गठन गरेको समितिका एउटा चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ हामीले यो पत्ता लाग्यौँ, यो चाहिँ लिएकै छैन, यसरी अपचलन भएकै छैन भनेर चाहिँ उहाँले त्यो कुरा बाहिर आइसक्यो होइन।
हजुर हजुर हजुर
अनि अहिले फेरि उहाँ थुनामा हुनुहुन्छ, पटक पटक चाहिँ म्याद थप गरेर चाहिँ प्रहरीले चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ।
हजुर
खास अब कुरा नबुझेको चाहिँ कुरो चाहिँ यहाँ के भनेदेखि अब त्यो जुन अभियोग लगाएको थियो सहकारीको, त्यो चाहिँ छानबिन समितिले चाहिँ लिएको छैन भनेर चाहिँ उहाँ निर्दोष छ भनेर चाहिँ सार्वजनिक पनि गरिसक्यो, प्रतिवेदनमै छ।
हजुर
अहिले फेरि समात्यो त्यही अभियोगमा। खास उहाँलाई चाहिँ किन समातेको रहेछ? अहिले कानुनी आधार चाहिँ के रहेछ, कहाँ चुक्नु भयो त उहाँ समात्नै पर्ने?
हजुर म यसमा प्रस्ट्याउँछु। यस्तो अब छानबिन समितिले पनि छैन, त्योभन्दा अगाडि पूर्व जुन मैले अलिकति थोरै जोडेँ, संसदमा पनि त्यो कुरा काङ्ग्रेसले उठाइसकेपछि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले चाहिँ नि सोध्नुभयो, न्याय अधिवक्ताको कार्यालयलाई पनि सोध्नुभयो। त्यसपछि गएर चाहिँ नि आइजिपीले पनि भन्नुभयो, त्यो संसदमै आइजिपी पनि उहाँको केही भेटेन, प्रधानमन्त्रीले केही भेटेन, महाधिवक्ताको कार्यालयबाट पनि केही भेटेन भनिसकेको थियो। तथापि पनि काङ्ग्रेसले चाहिँ ढिपी गरेर त्यो चाहिँ नि संसदीय दल बनाउनुपर्छ भनेर एकदम विश्वसनीय मान्छेहरू उहाँको सत्तापक्षीहरूको राखेर बनाएको थियो। र त्यो छानबिन समितिले पनि त्यो सहकारीमा तथ्यको आधारमा उहाँले आफैले चाहिँ ऋण लिएको पाइएन भनेर भनिसकेपछि क्लियर भयो। अब उहाँलाई चाहिँ नि केही पनि नभेटिसकेपछि उहाँले एउटा बनी बनाऊ भनौँ न, अब त्यो कुनै चाहिँ निजी कम्पनी गएर उसले एउटा जागिर खान्छ, एउटा एमडीको रूपमा आएर उसले तलब भत्ता काट्छ भन्ने त्यसलाई त अब सङ्गठित अपराध भन्न त मिलेन। तर त्यसैलाई चाहिँ नि सङ्गठित अपराध भनेर एउटा मुद्दा त्यो लगाइयो होइन। त्यसपछि दोस्रो मुद्दा के लगाइयो भनेदेखि सम्पत्ति शुद्धिकरण एउटा त्यो लगाइयो अनावश्यक। यी मुद्दाहरूमा चाहिँ उहाँलाई बिना भनौँ न प्रमाणसहित, बिना प्रमाण चाहिँ नै उहाँलाई अहिले चाहिँ नि हिरासतमा राखिएको अवस्था छ।
तपाईँको नेतृत्व पङ्क्तिसँग काठमाडौँकै नेतृत्व पङ्क्ति जो चाहिँ यो केसलाई नजिकबाट निहालिरहनु भएको छ हाल, उहाँहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ?
छु म हाम्रो वडामा पनि म सम्पर्क छु, नगरमा पनि सम्पर्क छु, केन्द्रमा पनि मैले चिनेको सांसदहरूसँग मैले संसद नै गरिरहेको छु र म त्यहाँको छु।
के रहेछ नि अहिले? अब हुन त अदालतमा पुगिसकेको केस होइन, अदालतले नै अब अहिले छानबिन गरिरहेको अथवा त्यहाँ बहस चलिरहेको छ होइन, के रहेछ, कस्तो रहेछ माहौल?
होइन, यस्तो छ, अब खासै त्यहाँ चाहिँ नि माहौल त अब सबै अहिले सारा जनताले के सही के बेसही छुट्याइरहेको छ। एउटा प्रतिशोधको रूपमा पार्टीहरूले चाहिँ नि एउटा व्यक्तिले भनौँ न, कुनै कानुनले, कुनै नियम कानुन ऐनले चाहिँ नि उहाँलाई समाएको होइन, पक्रेको होइन, कुनै आधार छैन। किनभने राज्य समितिले नै उहाँ निर्दोष भयो जुन विषयमा जुन मुद्दामा संसदमा कुरा उठाइएर चाहिँ नि संसदीय समिति छानबिन गरिएको थियो, त्यो कुरो संसदीय छानबिन समितिले क्लियर गरेर एउटा एक प्रकारले भन्यो भने क्लिन चिट दिइसकेको अवस्था। र पछिल्लोचोटि चाहिँ नि अब सारा जनताले, पार्टीहरूले, पार्टीकै एवं काङ्ग्रेसकै पनि अब एमालेकै पार्टीका कुनै कुनै नेताहरू, सच्चा नेताहरू पनि छन् त्यहाँ, उहाँहरूले पनि भनिराखेको अवस्था हो। उहाँ चाहिँ नि सबै छानबिनबाट चाहिँ निर्दोष हुनुभएको छ र यो प्रतिशोध साँचियो भनेर त उहाँहरूले नि, हामीले मात्रै होइन, उहाँहरूले नै भन्नुभएको छ, जनताले भनिराख्नुभएको छ। यो चाहिँ केवल खालि एउटा नयाँ शक्तिलाई दबाउने प्रतिशोध मात्रै भनेर चाहिँ नि लिएका छन् जनताले पनि, हामीले पनि त्यही लिएका छौँ।
अहिले भर्खर जेबी राईले चाहिँ इमेल पठाएर सबै उसले साँचो कुरो चाहिँ बक्यो, यसले चाहिँ कानुनी आधार झन् बलियो बन्यो भनेर भन्ने यो कुरा थाहा छ तपाईँलाई?
थाहा छ, यो मैले हेरेको छु।
खास के रहेछ यो कुरो?
होइन, यो यस्तो, यो अहिले चौतर्फी घेराबन्दीमा हुनुहुन्छ।
केही पार्टीका साथीदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर सबैकै चाहिँ नि भएका पनि छन्, त्यहाँ समाचार नभएका समाचार पनि हालिएको छ। र उहाँको पछाडि धेरै ठुलो शक्ति जमात लागेको भएको हुनाले ती फेक न्युजहरू, फेक इमेलहरू चाहिँ प्रशस्ति छन्। त्यो त एउटा अहिले 21औँ शताब्दी हो, हिजोको चाहिँ 30 वर्ष पछिको त होइन।
होइन,
अहिले यस्ता इमेलहरू पनि त हजारौँ इमेलहरू मान्छेले निकाल्न बनाउन सक्दछन्, होइन?
इमेल मात्र होइन, मान्छेले चाहिँ सचित्र तपाईँको सब भिडियो समेतै तपाईँले चाहिँ एकदमै अनैतिक काम गरेको त्यो भिडियो बनाउन सकिन्छ।
हो, हजुर, त्यो जोडेर तपाईँको जोडेर इभन एकअर्कामा चाहिँ जोडेर गर्ने, हजुर,
होइन, एआईले तपाईँको फोटो मात्रै हालेर, टाउको मात्रै हालेर तपाईँको ठ्याक्कै तपाईँले यो मान्छेले यसो गरेको बनाउनु पर्यो भने पनि बनाइदिन्छ।
बनाएको पनि बनाएर आएको पनि छ, हालेको पनि छ रविजीको पनि। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै विश्वासहरू विश्वसनीयता छैन। त्यो इमेल भनेको हेर्दाखेरि ठ्याक्कै मलेसियाबाटै आएको, जीबी राईले नै पठाएको जस्तो देखिन्छ। तर अहिले त्यसैको आधारमा चाहिँ हाम्रो गृहमन्त्री लेखकजीले पनि अब नयाँ ढोका खोलो, एउटा राष्ट्रको गृहमन्त्री जस्तोले पनि एउटा अध्ययन नगरिकन फेक हो या चाहिँ त्यो ओरिजिनल हो भनेर चाहिँ उहाँले छुट्याउन नसक्नु त्यो विडम्बनाको कुरो हो। उहाँले अब योबाट पनि नयाँ ढोका खुलो अनुसन्धान गर्न भनेर चाहिँ वक्तव्य दिएको हामीले सुने।
अब ठिकै छ नि, ढोका खोले पनि कानुनी रूपमा आधार टन्न भए पनि अदालतलाई यत्रो समय कति लगभग 2 हप्ता बढी भयो है, 15-16 दिन भयो, अदालतलाई त यो त प्रशस्त टाइम हो नि होइन, कुनै अभियोग प्रमाणित गर्नलाई त होइन।
15-16 दिन लगभग। होइन, त्यही त यो एकदमै विडम्बनाको कुरो हो पतिजी। अब तपाईँको 7 दिनको म्याद कसरी थपियो भने ठ्याक्क तिहारको चाहिँ नि बिदालाई हिसाब गरेर थपिएको छ त्यहाँ। त्योभन्दा अगाडि 7वटा चाहिँ नि कास्की जिल्लाका चाहिँ जिल्ला कार्यालयका चाहिँ न्यायाधीशज्यूहरू, माननीयज्यूहरू बिदामा 7जना हुनुहुन्थ्यो। 7जना बिदामा बसेको अवस्थामा त्यो व्यापक चाहिँ नि पत्र पत्रिका अथवा चाहिँ नि रेडियोहरूमा नि टेलिभिजनमा नि आएको छ कि रातारात चाहिँ नि उहाँलाई एकजना न्यायाधीशलाई माननीयजीलाई चाहिँ हेलिकप्टरबाट ल्याएर सिधै चाहिँ नि ओह्रालेर बेलुका 7 बजेसम्म प्रहरीले पर्खेर चाहिँ नि थुनु आदेश चाहिँ नि जारी गराएर लिएर आएको भन्ने कुरो त्यो सबै प्रष्टै छ। र त्यो म्याद थप्दाखेरि पनि उहाँले त्योभन्दा अगाडि स्वयं हाम्रो सभापतिको वकिलले भन्नुभएको छ कि हाम्रो सभापतिलाई चाहिँ जम्मा तपाईँको 3-6 दिनको म्याद थियो पहिला, 6 दिनमा जम्मा 3वटा मात्रै प्रश्न सोधेको, अरू बाँकी सब सुताएर राखिदिएको। र उहाँले त्यसमा चाहिँ नि मलाई बयान लिनुहोस् भनेर उहाँले चाहिँ अडान पनि लिएको कुराहरू हाम्रो वकिलबाटै बाहिर आइरहेको छ। र त्यसपछि 2 दिनको थप्ता नि हुन्थ्यो, 3 दिनको थप्ता नि हुन्थ्यो। उहाँले ठ्याक्क चाहिँ नि तिहार बिदाको लागि हिसाब गरेर 7 दिनको म्याद लिनु, भोलिपल्टबाट चाहिँ नि अब तिहार बिदा लाग्यो, त्यो भयो भने 15-16 दिन त राख्न पाइयो भने त्यो नितान्त चाहिँ तपाईँको प्रतिशोधमा उहाँ पर्नुभएको छ है। अब त्यो कुनै तथ्यको आधारमा कुनै भ्रष्टाचार अथवा कुनै चाहिँ नि बेमान राष्ट्रलाई जनतालाई धोका दिएर परेको कुनै आधार प्रमाण भेटिएको छैन र उहाँलाई केवल एउटा राजनीतिकको आधारमा राजनीतिक प्रतिशोधै साँचेको भन्ने चाहिँ धेरै जनताहरूको बुझाइ छ। र मैले अघि पनि भने त्यो स्वयं यहीँ पार्टीहरूको पनि साथीहरूले सज्जन राम्रा नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरालाई खण्डन गर्नुभएको अवस्था छ। र उहाँहरूले अब हाम्रो माग चाहिँ जसरी हुन्छ उहाँ भाग्दा नि भाग्नुहुन्न।
हजुर।
उहाँ एउटा राष्ट्रको चाहिँ नि गृह तथा उपप्रधानमन्त्री, पूर्व गृह तथा उपप्रधानमन्त्री भइसक्नु भएको मान्छे, अर्को उहाँ एउटा ठुलो एउटा आशा, जनताको आशा भरोसाको पार्टीको चाहिँ सभापति हुनुहुन्छ। त्यसले उहाँले चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि कुनै अपराध पनि गर्नुभएको छैन, उहाँ भाग्नुपर्ने। त्यस कारणले उहाँ भाग्नुहुन्न। हाम्रो पहिलेदेखि माग उहाँलाई अनुसन्धान गर नगर होइन, हामी गर्दै नगर्नु भन्दैनौँ, हामी गर्नुहोस्, तर हिरासत बाहिर राखेर गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। सोही अनुसारले चाहिँ उहाँहरूले अब यो तिहारको बिदापछि अब लगभग धेरै नै अनुसन्धानहरू पनि टुङ्गिसकेको छ भन्ने कुरो हाम्रो वकिलबाट पनि जानकारी आएको छ। त्यस कारणले गर्दा सम्भवतः अब यो तिहार बिदाको पछाडि चाहिँ निक्लिनुहुन्छ भन्ने हामीलाई चाहिँ त्यो भरोसा छ भनौँ न।
यो तपाईँलाई एउटा चाहिँ कार्यकर्ता, पार्टीको कार्यकर्ताको नाताले अथवा तपाईँ चाहिँ एउटा पद पनि सम्हाल्नु भएको अनि आफ्नो पार्टीका सभापतिलाई पटक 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 यस्तो लान्छना लाग्दाखेरि यस्ता किसिमका दोषहरूले तपाईँहरूको जुन उहाँप्रतिको सम्मान मानप्रति एउटा हो नि विश्वास, त्यसमा केही यसले असर गर्छ? तपाईँ लगायत अन्य जुन उहाँका कार्यकर्ताहरू हुनुहुन्छ नि, विश्वास पात्रहरू
हजुर, होइन, यस्तो प्रदीप सर, अब त्यो अलिकति त हुनसक्छ। किन हुनसक्छ भन्नुहुन्छ भने एउटै व्यक्तिलाई लाखौँ हजारौँ मान्छेले चाहिँ बाहिर मिडियामा, अहिले सोसियल मिडियामा व्यक्तिबाट, समाचारबाट, पत्रपत्रिकाबाट, राज्यबाट चाहिँ नि हो यसले चाहिँ नि हो गरेकै हो भनिसकेपछि त कतिपयलाई त अब तपाईँको साँच्चै नै हो रहेछ र त यस्तो गरेको भन्ने एउटा भान, एउटा भ्रममा त पारिएको छ। तर सत्य सत्य नै हुन्छ। एक दिन, दुई चार दिन, एक दुई महिना, दुई चार दिन छलछाम होला होला होइन, तर सत्य सत्य नै हुन्छ। सत्यको चाहिँ एक दिन विजय हुन्छ। र अहिले पछिल्लोचोटि धेरै जनताहरूले पनि, इभन सहकारी पीडितहरूले पनि उहाँको पक्षमा नारा लगाएको भनेर चाहिँ नि भनिएको थियो। तर पार्टीको मान्छेहरूलाई चाहिँ त्यहाँ सङ्गठित गराएर हामी सहकारी पीडित हौँ भनेर नारा नलाउनुको वास्तविक पीडितहरू त अब काङ्ग्रेस र एमाले चाहिँ हाम्रो पैसा फिर्ता गर्दैन। किन गर्दैन भन्दाखेरि धेरै जसो काङ्ग्रेस र एमालेकै नेताहरूको चाहिँ लिस्टै हाम्रो संसदीय समितिका चाहिँ निकालेर चाहिँ बाहिरै चाहिँ छरपट्ट परिरहेको छ।
लिस्ट आएको छ
उहाँलाई कारवाही छैन। अहिले हाम्रै काङ्ग्रेसको
होइन, त्यही सहकारीको पैसा उनीहरूले पनि लगाएको छ,
थुप्रै हाम्रो, मैले यहाँ लिस्ट अन्त मैले देखाउन सकिनँ अहिले मेरो ऊ नभएर, जम्मा 15 जना सांसदीय त्यो संसदीय समितिको छानबिनले नै त्यही सरकार, म विभिन्न सरकार भनौँ न।
त्यही सहकारी हो होइन। उहाँमाथि जुन अभियोग आएको छ नि, अब जेपी लगायत जेबी राई लगायत चाहिँ उहाँहरूको जुन गोर्खा मिडियामा आएको पैसा भनेर भनेको छ नि, यो त अब अस्ति वीरगन्जबाट पनि आएको रहेछ भनेर भनियो होइन।
हजुर,
अब त्यो त उनीहरूले पछि पर्नेहरूले अब पत्ता लगाउँदै लिएर होला कुन कुन सहकारी हो भनेर, अनि त्यही सहकारीको पैसा उनीहरूले पनि अपचलन गरेको भन्ने कुरा आएको हो।
त्यो सहकारीबाट पनि केही व्यक्तिहरू पर्नुभएको छ।
ए
केही व्यक्ति भनौँ न, धेरै नै काङ्ग्रेसबाटै पर्नुभएको छ। त्यो एउटा सर्वासै सबै यो चाहिँ नि सहकारीको पैसा रबि लामिछानेले चाहिँ नि खायो लग्यो भन्ने भान पारेर जनतालाई चाहिँ एउटा भ्रममा पारेर यता चाहिँ नि संसदीय समितिको छानबिन समितिले चाहिँ 15-16 जनाको चाहिँ नि लिस्टै निकालिराखेको अवस्थामा काङ्ग्रेसकै स्वयं उपसभापति हाम्रो धनराज गुरुङले 15 करोड रुपियाँ चाहिँ नि को चाहिँ नि आइरहेको छ।
ओहो
त्यसै गरी एमालेको चाहिँ नि जुन चाहिँ नि उहाँलाई नि त्यही आरोप लागिराखेको, उहाँ चाहिँ नि के अरे राष्ट्रपतिको चाहिँ नि सल्लाहकार भएर बसिराख्नु भएको अवस्था छ। हेर्नु अब यहाँ अनि त्यो प्रमाणै छैन उहाँको तथ्यको आधारमा चाहिँ हामीले भेट्यौँ भनेर जुन त्यही संसदीय समितिले चाहिँ नि उहाँलाई भनेको छ, उहाँलाई चाहिँ नि 15 करोड 16 करोड चाहिँ नि जुन निकालिराखेको छ, राष्ट्रपति जस्तो मान्छे एउटा गरिमामा गएर चाहिँ उहाँ चाहिँ विराजमान हुनुभएको छ। त्यो अवस्थाले गर्दाखेरि अहिले हाम्रो माग हाम्रो राजसभाको चाहिँ अहिले अब यो सहकारीको पैसाको मुद्दा हामीले लिने, हामी उठाउँछौँ, हामीले चाहिँ यसको असुल गर्छौँ। राजसभाभन्दा अरूले यो गर्न नि सक्दैन। कारण किनभनेदेखि उहाँहरूकै नेताहरू लहरो तान्दा परो तान्छ, अझ त्योभन्दा माथि जाने हो भने शीर्ष नेताहरू त्यहाँ चाहिँ मुसिनु भएको अवस्था छ अहिले।
ए
त्यसलाई चाहिँ दबाएर त्यसलाई चाहिँ रबि लामिछानेपट्टि लगेर डाइभर गरेको अवस्थाले मात्रै। र त्यही कारणले हाम्रो भनाइ चाहिँ के छ भनेदेखि त्यो निर्दोष मान्छेलाई चाहिँ थुन्ने र जो आरोप त्यही समितिले चाहिँ कारवाही गर्न सिफारिस गरेको मान्छेहरू राष्ट्रपतिको चाहिँ सल्लाहकारमा विराजमान, काङ्ग्रेसको चाहिँ सभापतिमा विराजमान हुनुहुन्छ।
हो
त छानबिन समितिले नै, हामीले भनेको होइन, त्यही संसदीय समितिले नै चाहिँ नि दिएको प्रतिवेदनमा टिप्पण भएको कुरा उहाँलाई नपक्डिने। जब चाहिँ नि उहाँको तथ्यको आधारमा चाहिँ कुनै पनि चाहिँ सहकारीबाट उहाँको हस्ताक्षर केपी के अरे त्यो केआइसी भरेर उहाँको नागरिकता राखेर लिएको भेटिएन भनेर त विभिन्न पत्र पत्रिका, मिडिया, टेलिभिजनमा चाहिँ हाम्रो संसदीय समितिको संयोजकले चाहिँ हाम्रो थापाजीले चाहिँ भनिराख्नु भएको अवस्था छ।
हो
ती कारणले गर्दा पनि 100% चाहिँ उहाँलाई प्रतिशोधमा चाहिँ राखिएको भन्ने कुरो अहिले आम जनताको भनाइ र पार्टीहरूको पनि भनाइ त्यही नै छ। र उहाँ हुनुहुन्न भन्ने कुरो हामीले भनेको होइन, त्यो राज्यको एकदम शक्तिशाली समिति, संसदीय समितिको छानबिनले भनेको।
हजुर, अब यो त अब कानुनी उसमा पनि गइरहेको छ होइन। अब यो त्यहाँ छलफल अझ बहस चलिरहेको छ।
हजुर
अवश्य पनि अब यो चाहिँ प्रतिशोध भए पनि जे होस् कानुन अझ पनि जीवित नै छ होइन। अब आशा गरौँ यो कानुनको, नेपालको कानुनले, सर्वोच्च अदालतले अथवा पोखराको कास्की अदालतले यसको चाहिँ अब निष्पक्ष छानबिन गरेर चाहिँ सत्य तथ्य बाहिर निकालोस् होइन।
हजुर, सत्य तथ्य निकालोस् भन्ने हाम्रो।
अब यो
यदि उहाँ दोषी हुनुहुन्छ भने हामीले जोगाउने, उहाँ दोषी प्रमाणित हुनुहुन्छ भने स्वयं हाम्रो सभापतिले नै म जान तयार छु भनेरै उहाँले चाहिँ नि भनिसक्नु भएको अवस्था छ।
भनिसक्नु भएको छ। हो
र हामीले पनि, पार्टीले पनि, हाम्रो पनि यदि दोषी कानुनले दोषी देख्नुहुन्छ भने हामी नै उहाँको विषयमा चाहिँ आवाज उठाउँछौँ भन्ने अवस्था छ।
हो। अब हामी अस्ट्रेलियामा छौँ होइन, यहाँ अस्ट्रेलियामा घुम्न आउनुभएको छ, आफ्नो परिवारलाई भेट्न आउनुभएको छ। यस्तो कुराहरू सुन्दाखेरि, यस्तो कुराहरू आफै अब प्रत्यक्ष रूपमा आफ्नै अब पार्टीको चाहिँ सभापतिको यस्तो कुराहरू, यहाँको चाहिँ माहौल होइन, अस्ट्रेलियासँग तुलना गर्दाखेरि कस्तो महसुस हुन्छ?
एकदमै विडम्बना लाग्छ प्रजीव, एकदमै एकदमै। अस्ट्रेलिया भन्ने देश एउटा टापुमा यो धेरै नै चाहिँ नि अप्ठ्यारो स्थितिमा थियो र अहिले यतिखेर आउँदाखेरि विश्वको शक्तिशाली आर्थिक रूपमा चाहिँ नि सम्पन्न भइसकेको अवस्था छ।
हो, शक्तिशाली, आर्थिक रूपमा सम्पन्न।
नेपाल एउटा सानो देश भए तापनि नेपालको भौगोलिक स्थिति अत्यन्तै राम्रो छ। त्यो तपाईँको खाद्यान्नदेखि लिएर फलफुलदेखि लिएर आदि इत्यादि, त्यो तपाईँ जता फर्के पनि त्यहाँ नेपालमा चाहिँ नि वनस्पतिहरू चाहिँ नि जडीबुटीहरू जता फर्के पनि हाम्रो आम्दानी नै आम्दानी छ त्यहाँ।
हो। अब यो यहाँको आबादी, यहाँको बस्ती बसाल्ने त अब बेलायत हो होइन, बेलायतका कैदीहरू ल्याएर छोडेको हो होइन।
हजुर
अनि अब 1770को लगभगको त्यो दशकमा अब भनिन्छ कुनै एउटा जमाना थियो, इतिहासमा चाहिँ उल्लेख भएको कुरा अरे, बेलायतलाई समेत हाम्रो नेपाली सरकारले, नेपाली राणाकालीन सरकारले चाहिँ सहयोग गर्थ्यो, चाहिँ पैसाहरू चाहिँ सापट्टि दिन्थ्यो अरे। अब त्यो कुरो चाहिँ अब सत्य हो कि होइन है?
हजुर, होइन, त्यो यथार्थ कुरो हो। तपाईँको भारतलाई, बङ्गलादेशलाई नै नेपालले क्विन्टलका क्विन्टल चामल चाहिँ नि त्यतिखेर पठाएको, निकासी गरेको अवस्था पनि इतिहासमा फर्केर हेर्ने हो भने त्यस्तो छ होइन। अब सम्मानका कुरा गर्ने हो भने पनि त्यत्तिकै राष्ट्रमा चाहिँ नेपालको एकदमै उच्च सम्मान थियो। तर अहिले पछिल्लोचोटिको राजनीतिक जुन राजाले गरिएन, राजाले निरङ्कुश गरे भनेर चाहिँ नि उहाँ चाहिँ राजाले पनि सही सलामत जनताको नासो जनतालाई नै म फिर्ता गरिदिन्छु भनेर एकजना जनतालाई पनि उहाँले चाहिँ केही नगरी उहाँ ल जनता र देश राम्रो हुनु पर्यो, विकास हुनु पर्यो, जनताले दुःख पाउनु भएन भनेर राजाले चाहिँ नि आफ्नो हातमा शक्ति हुँदाहुँदै पनि जनताको नासो म जनतालाई दिन्छु भनेर सुम्पिदिनु भयो।
हो।
के निरङ्कुश भयो, विकास भएन भनेर हाम्रो नेताजीले गरेर र उहाँले सही सलामत जनताको नासो भनेर फिर्ता गरिदिइसकेपछि उहाँहरू विराजमान हुनुभयो राजनीतिमा आएर। र यो 30 वर्षमा एउटा कुनै पनि उद्योग धन्दा विकास, हाइवेहरू देखिएन। जो त्यो 30 वर्षभन्दा अगाडि बाटो थियो त्यही बाटो छ। 30 वर्षभन्दा अगाडिको चाहिँ नि तपाईँले अघि मैले त्यो उसमा भनेको थिएँ अन्य टाइममा, त्यो के चाहिँ नि झ्यालबाट अझै पनि एउटा आफूले जनताले कर तिर्न जाँदाखेरि दुला दुला झ्याल झ्यालबाट चाहिँ नि तपाईँको एउटा बस्ने ठाउँ छैन, एउटा चाहिँ नि त्यहाँ होइन, त्यो जनताहरूले दुला दुलाबाट चाहिँ नि दुलै पछि चाहिँ नि फाइल जाँदै बोक्दै हिँड्नुपर्ने अवस्था छ। उहाँले 30 वर्षमा गर्नुभयो के भनेर हाम्रो प्रश्न उहाँलाई छ, उहाँ नेताजीहरूलाई नै छ कि हाम्रो।
अब यहाँ राजनीतिमा हुनुहुन्छ, यहाँले त अब सबै चाहिँ देखेर भोगेर आइसक्नुभयो होइन। यहाँले एउटा नेतृत्व पङ्क्तिलाई पनि के सुझाव दिनु पऱ्यो भने विकास भनेको चाहिँ त्यो भ्यू टावर र चिल्लो बाटो र चाहिँ स्काई ब्रिज र टनल मात्रै होइन, होइन। अब यहाँका मान्छेहरूले, यहाँका जनताले बिना पैसाको अभावमा, आर्थिक अभावमा चाहिँ स्वास्थ्य समस्या चाहिँ उपचार बिना मर्नु पर्दैन होइन, त्यो पनि विकास हो। यहाँ भोकै मर्नु पर्दैन, आर्थिक अभावको कारणले गर्दाखेरि कोही पनि बेरोजगारीको कारणले गर्दाखेरि खान नपाएर मर्नु पर्दैन होइन।
हजुर
यहाँ चाहिँ अब दिन दुखी असहायको भएको कारणले गर्दाखेरि चाहिँ पिल्सिनु पर्दैन, बोल्न नसक्ने कारणले गर्दाखेरि, अपाङ्ग अशक्त भएको कारणले गर्दाखेरि उनको बोली दबिँदैन, पीडित हुनु पर्दैन, पिल्सिनु पर्दैन होइन। सरकारले चाहिँ माथिल्लो मान्छेलाई भन्दा तल्लो मान्छेलाई चाहिँ एकदमै चाहिँ उनीहरूलाई चाहिँ सुरक्षा दिएको छ होइन, उनीहरूलाई चाहिँ धेरै चाहिँ रक्षा गरेको छ के।
हजुर
त्यो हो कि विकासको प्रत्याभूति तब हुन्छ कि होइन, जब मान्छे चाहिँ भोकै मर्नु पर्दैन, औषधि नपाएर मर्नु पर्दैन। तर अब हामीले पटक पटक सुन्छौँ सिटामोल नपाएर चाहिँ यस्तो भइरहेछ, दुर्गम ठाउँमा डक्टर छैन भनेर भनिरहेछ नि होइन। अब त्यो कुराहरू पनि नेतृत्व पङ्क्तिलाई बताइदिनु पर्यो होइन। अब यहाँले त अब त्यो सबै भोग्नुभयो, देख्नुभयो, राजनीतिमा पनि हुनुहुन्छ, अब चाहिँ सरकारी एउटा सेनाको रूपमा पनि काम गर्नुभएको छ, कहाँ चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ?
देश विकास गर्ने अथवा जनताको संरक्षण गर्ने आदि इत्यादि भन्ने अरू सङ्घ संस्थाले गर्ने होइन, यो राजनीतिकले नै गर्ने हो। विकास भन्ने कुरो राजनीतिकले नै गर्ने हो। तर विडम्बना साथ भन्नुपर्छ, हाम्रो राजनीतिकहरूको चाहिँ कहिल्यै पनि जनताप्रति देशप्रति उत्तरदायी नभइदिएको कारणले जब युवाहरूलाई रोजगारी हुँदैन, कुनै रोजगारी हुनलाई त अब अघि हजुरले भन्नुभयो भ्युटारहरू, अब नचाहिने नचाहिने कुरामा चाहिँ करोडौँ अरबौँ खर्च गर्नुभएको छ उहाँले। त्यो भ्युटार बनाउनुको सट्टा चाहिँ नि एउटा कुनै कल कारखाना खोलिदियो भए त हजारौँले चाहिँ नि रोजगारी पाउँथ्यो होला, हजारजना विदेश आउन रोकिन्थ्यो होला होइन। प्रत्येक गाविसमा त्यो एउटा ट्रेनै ल्याएको छ, प्रत्येक गाविसमा प्रत्येक वडा वडामा भ्युटार, त्यो चाहिँ नि पानीको नाममा धेरै घोटाला अहिले जब खानेपानी भनेर जमिन मुनि निकालेर होइन, त्यो दीर्घकालीन तपाईँको चाहिँ नि 30औँ 40औँ वर्ष भयो त्यो मेलन्ची लिएर आउने भनेको, त्यो दीर्घकालीन अहिलेसम्म नेपाली जनताले खानु पाएको छैन। अनि पानीको भनेर अहिले चाहिँ तपाईँको चाहिँ नि जमिनबाट चाहिँ वडै पछि चाहिँ नि ट्याङ्की खनेर चाहिँ पानी उ गरेको छ होइन। त्यस्तो नचाहिने दीर्घकालीन सोच कहिल्यै आएन हो भन्नु मतलब हो।
होइन, जनतालाई थाहा छ यसले बिगार्यो हो, यो खतम भयो भनेर गाली गर्छन्, तर त्यही मान्छेलाई पटक पटक जिताएर चाहिँ किन पठाउने?
विडम्बना यस्तै भयो, दुईवटा कारण छ त्यो जिताउने पनि दुईवटा कारण भयो। एउटा त कस्तो भने अब यो धेरै नै पार्टीको भातृ सङ्गठन बनाएको छ अरू पार्टीको, त्यही कारणले नै हामीले राजसभाको भातृ सङ्गठन बनाइएको छैन। सर्वै जनता हो भनेको छौँ हामीले। यसै हाम्रो पदाधिकारी मात्रै हाम्रो सबै वडा अथवा नगरहरू छ। अब उहाँहरूको चाहिँ तरुण दल अथवा विद्यार्थी सङ्गठन अथवा जुन वाइसिएल सबै उनीहरू उहाँ छन्।
कर्मचारी युनियन सबै छ
यो मेन चाहिँ नै भनेको मैले देखेको हामीले सुधार्नुपर्ने, नेपालको कानुन नबनेका नै होइनन्, संविधान नबनेका नै होइनन्, पटक पटक बनेका छन्, राम्रो पनि छ। तर नेताले त्यो कानुनलाई कार्यान्वयन गर्नुभन्दा त्यो कानुनलाई स्वयं आफैले बनाउने, आफैले उल्लङ्घन गरिदिने एउटा। दोस्रो नम्बर कुरो परसम्म भविष्यसम्म भिजन छैन। सत्यम कसरी चाहिँ नि त्यो बजेट फर्सत गर्ने र कसरी आफूलाई पनि दुई चार पैसा चाहिँ नि आउने त्यो मात्रै, अनि कसरी कार्यकर्तालाई खुसी पार्ने, कार्यकर्ताहरूलाई खुसी पार्ने त्यो एउटा विडम्बना छ कि त्यही भएर चाहिँ त्यो पटक पटक जित्नुको कारणै त्यही हो। अब चुनाव आउँछ, अब म यहीँ अस्ट्रेलियामा म आएँ, दुई पटक आएँ, यहाँ हेर्दाखेरि तपाईँको बाटो बाटोमा 1.5 फिटको चाहिँ 1.5 बाई 1.5को त्यो एउटा पम्पलेट बाटो बाटोमा गाडेको त्यो प्रचार प्रसार।
हो
अब नेपालमा तपाईँको करोडसम्म खर्च गरेर चाहिँ चुनाव भनेको छ।
हो
त्यो करोड खर्च गरेपछि भोलि त्यहाँ अब गरेपछि त उसले जित्ने भयो, पैसा बाँड्यो नि त, पैसा बाँडेपछि त उसले जित्ने भयो, जितेपछि गयो, अब त्यो पैसा त उठाउनु पऱ्यो नि त।
हो पऱ्यो
त्यो एउटा भ्रष्टाचार त्यहाँको विकासतिर जाने उसको ध्यानै गएन कि अब मैले त्यो खर्च कसरी उठाउने, त्यतापट्टि जाने भयो सांसदहरूको पनि मन्त्रीहरूको पनि।
हो हो
त्यस कारणले गर्दाखेरि अब सबैभन्दा चाहिँ नि लिडरसिप राजनीतिको लिडरसिप सही छ र परसम्म दूरदर्शी राखेर भिजन बनाउँछ, देश र जनतालाई चाहिँ नि शिरमा राखेर उसले चाहिँ अगाडि बढिदिने हो भने नेपाल चाँडै नै स्वर्ग बन्ने थियो। तर तपाईँको 85 वर्ष 86 वर्षका भइसक्नु भएछ हाम्रा शीर्ष नेताहरू। तर नयाँ विकल्प दल आउँदाखेरि उहाँहरूले चाहिँ नि त्यो दललाई, त्यो विकल्पलाई चाहिँ निकाल्नु चाहिँ इभन मैले भनेको होइन, हामीले भनेको होइन, ठुल्ठुले विज्ञ उहाँहरूकै पार्टीले पनि मर्ने बेलासम्म पनि उहाँलाई सिट कुर्सी चाहिएको छ।
अनि त्यो त पृथ्वीराज सुब्बाले चाहिँ एउटा कार्यक्रममा मैले भिडियो नै रेकर्ड गरेको छु। उहाँले के भन्नुभयो भनेदेखि हामीले नेता जन्मायौँ तर कुर्सीमा बस्न लायक नेता जन्माएनौँ भन्नुभएको थियो।
नै
मैले भिडियो रेकर्ड गरेको छु। अनि त्यसपछि उहाँले हिजो अस्ति मात्रै के भन्नुभयो भनेदेखि मेरो आफ्नै सन्ततिलाई, सन्तानलाई बालेन र रविको फलो, त्यो समर्थक हुनबाट मैले रोक्न सकिनँ भन्नुभयो कि होइन।
हजुर
त्यो चाहिँ उहाँलाई पनि अब महसुस भइसकेको छ, केही केही नेताहरूलाई चाहिँ त्यो महसुस भइसकेको छ होइन। आशा गरौँ आगामी दिनहरूमा चाहिँ अब यसले ठुलो माहौल चाहिँ परिवर्तन लिएर आउँछ र देशले चाहिँ सकारात्मक मार्गमा चाहिँ लम्किन्छ भन्ने चाहिँ अब हामी यहाँबाट आशा गरौँ, प्रार्थना गरौँ, भरोसा गरौँ, त्यो मात्रै हो। र तपाईँसँग धेरै कुराहरू गर्न मन थियो। तपाईँ चाहिँ अब पतञ्जलीको गुरु पनि हुनुहुन्छ होइन। अब हाम्रो समय त सकिसक्यो होइन।
हजुर हजुर।
अब तर 1-2 मिनटमा तपाईँलाई केही भन्न मन छ भनेदेखि अन्तमा चाहिँ 1-2 मिनट मात्रै।
अस्ट्रेलियामा म दुईचोटि आएँ र नेपालको परिस्थिति हेर्दाखेरि म नेपालका हाम्रा आदरणीय भन्छु म, आदरणीय अझै पनि म आदरणीय हाम्रा प्रधानमन्त्रीज्यू अथवा शीर्ष नेताज्यूहरू, नयाँलाई ईर्ष्या नगर्नुहोस्, विकल्पमा तपाईँहरूले सिकाउनुहोस्, राम्रो सभ्य सिकाउनुहोस्, दूर जनता र जनताको घाँस बाँस कपासको लागि चाहिँ नि ध्यान दिनुहोस् र उद्योग कल कारखानालाई खोल्न प्रेरित गरेर चाहिँ तपाईँहरूले युवाहरूलाई उयो दिनुहोस्। अब तपाईँ यो छलछामको यो प्रतिशोधको राजनीतिक नगर्नुहोस्। अहिले 21औँ शताब्दीमा आइसकेको छ, तपाईँ पछि आउने भनेको युवा नै हो। त्यस कारणले युवाको चाहिँ नि तपाईँहरू त्यस्तो चाहिँ नि पक्षमा नजानुहोस् होइन। तपाईँहरूले अब यतिखेर सहज रूपले जसरी राजाले सहज रूपले तपाईँहरूलाई जिम्मा लगाएको थियो त्यसरी नै सहज रूपले युवालाई चाहिँ हस्तान्तरण गर्ने कोसिस गर्नुभयो भने तपाईँको कीर्ति रहनेछ। एउटा कुरो त्यो भन्छु। र देशका जनतालाई घाँस बाँस कपास स्वास्थ्यको चाहिँ नि राम्रो सम्बन्ध समन्वय गराइदिनुहोस्, दुःख नपाउन्, एउटा त्यो। अर्को जस्तो यहाँ र त्यहाँको विकास हेर्छु, एउटा भिजन ल्याउनुहोस्। जस्तो हाम्रो बालेन शाहले फुटपाथ बनाउनु पर्छ भन्दाखेरि एउटा मेयरले गर्न लागेको काम प्रधानमन्त्रीले चाहिँ नि तपाईँले चाहिँ नि त्यसो गर्ने, तपाईँको त्यो पदले पनि दिँदैन होइन त्यस्तो चाहिँ नि। किनभने यहाँ तपाईँहरू नआउनु भएको होइन, यहाँ हरेक देशमा तपाईँहरू भ्रमणमा आउनुहुन्छ, हो, देख्नुहुन्छ यहाँको ट्राफिक स्थिति, यहाँको फुटपाथको स्थिति, यहाँको बाटोको स्थिति, यहाँको चाहिँ नि नियम कानुनको सबै तपाईँलाई थाहा छ।
आउनु भएको छ, मैले भेटेको छु उहाँलाई।
तर त्यो गएर तपाईँ जहिले पनि त्यो एउटा नेपालीमा भनाइ छ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा हालेर सोझी होला भने झिक्दा बाङ्गै रहेछ भने जस्तो नगरिदिनुहोस् होइन। त्यो तपाईँहरूले चाहिँ नि अब सही सलामतले चाहिँ नि राजनीतिकलाई युवाहरूलाई प्रेरित गरिदिनुहोस्। एउटा त्यो छ भनेदेखि यहाँको विकास हेर्न तपाईँ मेयरदेखि वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म आउनुभएको छ। कम्तीमा पनि तपाईँले आफूले भिजन निकाल्न सक्नुहुन्न भने पनि यहाँ भ्रमणमा गर्न आउँदाखेरि यहाँको नीति नियम, यहाँको विकास, यहाँको चाहिँ सिस्टमहरूलाई चाहिँ फलो गरेर कम्तीमा नि एक दुईवटा मात्रै फलो गरेर त्यो सिस्टममा लगिदिनु भयो भने तपाईँहरूलाई चाहिँ धेरै राम्रो हुनेछ एउटा कुरो। अब अन्त्यमा म प्रदीपले मलाई यो अस्ट्रेलियाको यो क्यानबेरा हजुरको स्टुडियोमा बोलाएर मेरा केही नेपालका समसामयिक अहिले राजनीतिक अवस्थाको चाहिँ अन्तर्वार्ता दिने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यति बिहानै यो चिसोमा पनि आफ्नो व्यस्तताका बावजुद पनि अमूल्य समय दिएर हाम्रो यो स्टुडियोको चाहिँ यहाँले चाहिँ मर्यादा अथवा स्टुडियोलाई चाहिँ पवित्र बनाइदिनु भयो यहाँको चाहिँ उपस्थितिले र हामीसँगको कुराकानीको लागि यो समयको लागि धेरै धेरै धन्यवादका साथै आजको यो कुराकानीबाट बिदा लिन चाहन्छु र अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रदीप तिमिल्सिना अनि प्राविधिक रूपमा सहयोग गर्ने यहाँ चाहिँ अर्जित तिमिल्सिना हुनुहुन्छ। त्यस्तै यो स्टुडियो परिवारलाई धेरै धेरै धन्यवाद।